नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 20 गते शुक्रबार। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। हेलिकप्टरमा दुई पाइलट राख्ने निर्णय कार्यान्वयन गर्न असम्भव, वायु सेवा सञ्चालक संघ। पूर्वी बंगलादेशसम्म फैलिएको न्यून चापिय रेखाको प्रभाव नेपालमा। खेतीपातीको सिजनमै रासायनिक मलको चरम अभाव। राजा वीरेन्द्रको 21औं स्मृति दिवसमा दीप प्रज्वलन। बिहानै सिसडोल पुगे काठमाडौँका मेयर र उपमेयर। साउनपछि सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट अनिवार्य। माओवादीलाई पहिलो पार्टी बनाउने योजनाका साथ सक्रिय हुन प्रचण्डको निर्देशन। तनहुँको याम्पादेखि घाँसीकुवा खण्ड जेठ 22 गते राति 11 बजेसम्म बन्द गरिने। जेठ 24 गतेदेखि सिमारा विमानस्थलबाट दैनिक उडान कटौती हुने। बुटोल उपमहानगर कार्यपालिकामा सत्ता गठबन्धनको 2/3 बहुमत। विश्व सम्पदा क्षेत्रमा छैनन् सार्वजनिक शौचालय। अपाङ्गता भएका जनप्रतिनिधिको उत्साहजनक सुरुवात। 9000 कैदी बन्दी भत्किएको जेलमा। जहाज दुर्घटनाहरूमा देखाइन्छ मानवीय त्रुटि। विचार नमिल्ने दलको गठबन्धनले देश र जनताको हित गर्दैन, विकल्प सोचौँ, बाबुराम भट्टराई। U19 विश्वकप एसिया छनौट, नेपालको विजयी सुरुवात। रुस युक्रेन द्वन्द्वका कारण विश्वमा खाद्यान्न अभाव। र चीनमा अध्ययनरत विद्यार्थी फर्काउने प्रक्रिया थालियो। पहिलो चरणमा 281 जना जाने। अब सुन्नुहोस् पूरा समाचार। नेपाल वायु सेवा सञ्चालक संघले एकमात्र इन्जिन भएको हेलिकप्टरमा दुई पाइलट राख्नुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयन गर्न असम्भव रहेको जनाएको छ। प्राधिकरणले एउटा इन्जिन भएको हेलिकप्टरमा पनि दुई पाइलट अनिवार्य गर्ने तयारी गरिरहेको बेला संघले व्यावसायिक उडानमा उक्त कदम उपयुक्त नहुने धारणा अघि सारेको हो। हेलिकप्टरमा दुई पाइलट राख्ने बारे नागरिक उड्डयन प्राधिकरणले 5 सदस्यीय प्राविधिक टोली गठन गरेर अध्ययन गरिरहेको छ। एक इन्जिन भएको हेलिकप्टरमा दुई पाइलट राख्दा तलबमा धेरै रकम खर्च गर्नुपर्ने भएकाले कम्पनी धराशायी हुने नेपाल वायु सेवा सञ्चालक संघका अध्यक्ष क्याप्टेन रामेश्वर थापा बताउँछन्। 9 सिट क्षमता भन्दा माथिका हेलिकप्टरमा दुई पाइलट राख्न समस्या नरहे पनि सबै हेलिकप्टरमा दुई पाइलट राख्न जनशक्तिको समेत अभाव हुने उनको भनाइरहेको छ। हाल नेपालमा स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पूर्वी बंगलादेशसम्म पूर्व पश्चिम फैलिएको न्यून चापिय रेखाको प्रभाव रहेको छ। हाल नेपालमा स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पूर्वी बंगलादेशसम्म पूर्व पश्चिम फैलिएको न्यून चापिय रेखाको प्रभाव रहेको छ। प्रदेश नम्बर 1 मध्य प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई प्रदेश नम्बर 1 को 1 वा 2 स्थानहरूमा हल्का वर्षा भइरहेको छ। देशको बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। आज शुक्रबार प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र मध्य प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। खेतीपातीको सिजन सुरु भएसँगै देशभर रासायनिक मलको चरम अभाव भएको छ। वर्षायाम सुरु भएसँगै किसान खेतबारीतिर लागेका छन्, तर मल अभावले खेती नसप्रने हो कि भन्ने चिन्ता उनीहरूमा रहेको छ। कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश भनिए पनि यहाँ दिनानुदिन रासायनिक मलको प्रयोग बढ्दो रहेको छ। वर्षेनी कर्णालीमा मल अभावको समस्या हुँदै आएको छ। विगतका वर्ष झैं कर्णालीका कृषकले यसपालि पनि मल नपाउने भएका हुन्। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेतमा अहिले 150 टन डिएपी र 10 टन पोटास मौजात रहँदा युरिया मलको अभाव भएको छ।
शान्ति प्रेमी राजा वीरेन्द्र शाहको 21औं स्मृति सभा गरिएको छ। वीरेन्द्र शान्ति प्रतिष्ठानले हिजो आयोजना गरेको स्मृति सभामा वीरेन्द्रको शालिगमा माल्यार्पण तथा उहाँले मुलुकको विकासमा पुर्याएको योगदानबारे समीक्षा गरिएको थियो। जागरण संचार गृहका अध्यक्ष रञ्जित धमलाले प्रजातन्त्रका पक्षधर राजा वीरेन्द्रको शासनकालमा मुलुकलाई शान्ति क्षेत्र घोषणा गर्न गरिएका प्रस्ताव, जनमत संग्रह, प्रजातन्त्र पुनः बहाली जस्ता कार्यले उनी दूरदर्शी र विकास प्रेमी भएको विचार व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह बालेन दोस्रो पटक सिस्टोलमा पुगेका छन्। लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या भइरहेपछि मेयर शाह र उपमेयर सुनिता डंगोल सिस्टोल पुगेका हुन्। मेयर शाहले फोहोर व्यवस्थापनलाई आफ्नो प्राथमिकतामा राखेर तयारी अगाडि बढाइरहेका छन्। शाहले हिजो बिहिबार साँझ मात्र सहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग परामर्श गरेका थिए। मन्त्री झाँक्री तथा मेयर शाह र उपमेयर डंगोलले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच सहकार्य गरेर समस्याको समाधान गर्ने विषयमा छलफल गरेका थिए। बागमती र गण्डकी प्रदेशमा दर्ता कायम भएका सवारी साधनमा 1 साउनसम्म इम्बोस्ट नम्बर प्लेट अनिवार्य गरिसक्नु पर्ने भएको छ। यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै यी दुई प्रदेशमा दर्ता कायम रहेका मोटरसाइकल सहित सवारी साधनमा 1 साउनसम्म इम्बोस्ट नम्बर नगरिए कारबाही हुने चेतावनी दिएको छ। सरकारले बागमती र गण्डकीका सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान अनिवार्य गर्न गत 22 कार्तिकमा राजपत्रमा सूचना प्रकाशन गरेको थियो। तर इम्बोस्ट नम्बर जडान नभएको भन्दै विभागले ध्यान आकर्षण भएको जनाएको छ। बागमती प्रदेशको ललितपुर स्थित एकान्त कुना र काठमाडौँ स्थित गर्जुधारा तथा गण्डकी प्रदेशको कास्की स्थित पोखरामा रहेका यातायात व्यवस्था कार्यालयमा इम्बोस्ट नम्बर जडान सम्बन्धी विभागको निर्देशन र संघीय कानून कार्यान्वयनमा नआएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई पहिलो पार्टी बनाउने योजनाका साथ सक्रिय हुन कर्णाली प्रदेशका पालिकामा माओवादीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई निर्देशन दिएका छन्। दुई दिने अभिमुखीकरण कार्यक्रममा सहभागी हुन काठमाडौँ आएका पालिकाका अध्यक्ष, उपाध्यक्ष तथा प्रमुख उपप्रमुखहरू आज पार्टी अध्यक्ष प्रचण्डलाई भेट्न खुमलटार स्थित निवासमा गएका थिए। भेटघाटको क्रममा अध्यक्ष प्रचण्डले कर्णालीमा स्थानीय चुनावको परिणाम माओवादीले अपेक्षा गरे अनुसार नभएको भन्दै आगामी दिनमा पहिलो पार्टी बनाउन आजैदेखि योजनाबद्ध रूपमा लाग्न निर्देशन दिएको माओवादी केन्द्र कर्णाली प्रदेश अध्यक्ष विमला केसीले जानकारी दिइन्। कर्णाली प्रदेशका पालिकामा विजयी जनप्रतिनिधिहरूले आजै माओवादी केन्द्रका नेता समेत रहेका अर्थमन्त्री जनार्दन शर्मासँग पनि भेटघाट गरेका छन्। मोगलिङ पोखरा सडक खण्ड अन्तर्गत तनहुँको याम्पा फाँट र घाँसीकुवा खण्ड यही जेठ 22 गतेदेखि राति 11 बजेदेखि बिहान 4 बजेसम्म बन्द हुने भएको छ। यो क्षेत्रमा सडक खन्नुपर्ने भएकाले अर्को सूचना जारी नभएसम्मका लागि राति 11 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द गरिने मोगलिङ पोखरा सडक आयोजना पूर्वी खण्ड तनहुँले जनाएको छ। राति 11 बजे अगाडि र बिहान 4 बजे पछाडिको समयमा मात्र सो सडक खण्डमा गाडी चलाउन आयोजनाले आग्रह गरेको छ। हाल मोगलिङ पोखरा सडक खण्डका विभिन्न स्थानमा सडक फराकिलो बनाउने र मर्मत गर्ने काम जारी रहेको छ। बारा स्थित सिमरा विमानस्थलबाट यही जेठ 24 गतेदेखि आगामी असार 13 गतेसम्म दैनिक उडान कटौती हुने भएको छ। विमानस्थल क्षेत्रमा मर्मत सम्भारको काम हुने भएकाले 20 दिन दैनिक उडान कटौती हुने भएको हो। सो अवधिमा बिहान 6 देखि 11 बजेसम्म मात्रै उडान हुने सिमरा विमानस्थलका प्रमुख भूपेन्द्र भट्टले जानकारी दिए। नियमित 12 उडान हुँदै आएको सिमरा विमानस्थलबाट सो अवधिमा दैनिक आधा मात्रै उडान हुने उनले बताएका छन्। बुटवल उपमहानगरपालिकाको कार्यपालिका सदस्यका लागि भएको निर्वाचनमा नेपाली कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन विजयी भएको छ। 5 जना महिला तथा 3 जना दलित र अल्पसंख्यक सदस्यका लागि भएको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारहरूलाई पराजित गर्दै 8 जना उम्मेद्वार गठबन्धनका विजयी भएका छन्। यो सँगै बुटवल उपमहानगरपालिकाको 29 सदस्यीय कार्यपालिकामा गठबन्धनको 2/3 बहुमत पुगेको छ। कार्यपालिकामा गठबन्धनका 23 जना र एमालेका 6 जना सदस्य रहेका छन्।
झट्ट सुन्दा पत्याउन गाह्रो पर्छ। विश्व सम्पदामा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रमा एउटा पनि सार्वजनिक शौचालय छैन। वर्षेनी लाखौं पर्यटक घुम्न आउने सम्पदा क्षेत्रमा सार्वजनिक शौचालय नभएको विषयमा भने सरोकारवाला निकायहरू बेखबर देखिन्छन्। न त उनीहरूलाई यसपटक पर्यटकीय गन्तव्यका रूपमा परिचय बनाएको नेपालको छवि धुमिल हुन्छ भन्ने नै चिन्ता छ। बसन्तपुर स्थित दरबार क्षेत्रको नव आदर्श स्कुलको भुइँतलाको दुई कोठा भाडामा लिएर महानगरले शौचालय सञ्चालन गरेको छ, तर त्यसमा ताला लागिरहेको हुन्छ। शौचालय नहुँदा बसन्तपुर घुम्न आउने पर्यटकलाई समस्या हुने गरेको छ। भवनको भित्रतिर भएकाले यो ठाउँ पर्यटकले सजिलै देख्न सक्दैनन्। बसन्तपुर दरबार क्षेत्र प्रवेश गर्ने विदेशी पर्यटकसँग काठमाडौँ महानगरपालिकाले जनही 1000 रुपियाँ शुल्क लिन्छ। शुल्क लिए पनि शौचालयको सुविधा समेत दिएको छैन। सफाई अभियान कर्मी प्रकाश आमात्यले भने, यत्रो सम्पदाको क्षेत्रमा एउटा सार्वजनिक शौचालय नहुनु दुःखको कुरा हो। आमात्यका अनुसार बसन्तपुरमा प्रत्येक 200 मिटरको फरकमा शौचालय चाहिन्छ। अहिलेलाई 5वटा भयो भने राहतको आधार तयार हुन्छ, आमात्यले भनेका छन्। विद्यालय व्यवस्थापन समिति, वन समिति र अपाङ्गता सम्बन्धी सङ्घ संस्थाहरूमा आबद्ध भएर लामो समय नेतृत्वदायी भूमिकामा रहेका कैलालीका देवीदत्त कणेल हालै सम्पन्न स्थानीय तह निर्वाचनमा माओवादीबाट गौरीगङ्गा नगरपालिकाको प्रमुखमा विजयी भएका छन्। 2074मा 61 मतले पराजित भएका उनले यसपालि प्रतिद्वन्द्वी भन्दा दोब्बर मत ल्याएर जितेका हुन्। 53 वर्षीय कणेल शारीरिक अपाङ्गता भएका व्यक्ति हुन्। 13 वर्षको हुँदा रुखबाट लडेर बायाँ हात भाँचिएको थियो। पछि टिटानस भएर हातै काट्नु पर्यो। अपाङ्गता भएकैले अपमानित हुनु परेको, कार्यक्षमता र दक्षता हुँदाहुँदै पनि अवसरका लागि सङ्घर्ष गर्नु परेको जस्ता अनुभवको चाङ उनीसँग रहेको छ। अवसर पाए हामी पनि काम गर्न सक्छौँ भन्ने अरूलाई बुझाउने र अपाङ्गता भएका अरू साथीहरूलाई पनि आत्मबल बढाउने गरी काम गर्ने उनले बताएका छन्। कारागारको जीर्ण भौतिक संरचनाका कारण मुलुकका एक तिहाई भन्दा बढी कैदीबन्दी जोखिममा रहेका छन्। कारागार व्यवस्थापन विभागको आफ्नै अध्ययन प्रतिवेदन अनुसार मुलुकभर करिब 25,000 कैदीबन्दी रहेकामा 9,000 भन्दा बढी कैदीबन्दी जीर्ण संरचनाभित्र रहेका छन्। पूर्वपक्षमा पठाइएकालाई कैदीबन्दीका रूपमा कारागारमा राख्ने गरिन्छ। विभिन्न जिल्लामा 74 कारागार रहेकोमा आधाभन्दा बढीका भवन जुनसुकै बेला भत्किने अवस्थामा रहेको प्रतिवेदन विभागकै अध्ययनले देखाएको छ। गृह मन्त्रालयका अनुसार नेपालका कारागारहरूको क्षमता 16,511 जनालाई मात्र राख्ने हो, तर अधिकांश कारागारमा कोचाकोच कैदीबन्दी राखिएको छ। कतिपय कारागारमा क्षमताको तेब्बर चौबर संख्यामा कैदीबन्दी रहेका छन्, जसका कारण उनीहरूलाई सुत्न, बस्न र शौच गर्न समेत समस्या भएको छ। मुलुकमा जे जति हवाई दुर्घटना भए पनि त्यसको मुख्य कारणका रूपमा औलाइएको छ मानवीय त्रुटि। जहाज दुर्घटनापछि विभिन्न समयमा बनेका जाँच आयोग तथा छानबिन समितिले तयार पारेका प्रतिवेदनले पनि 98% दुर्घटनालाई मानवीय कमजोरीका रूपमा केलाएको भेटिन्छ। हेलिकप्टर होस् वा हवाईजहाज, पाइलटको गलत निर्णयले गर्दा दुर्घटनामा परेको ती प्रतिवेदनले बुँदागत रूपमा नै केलाएका छन्। तर ती दोष थुपारिएका पाइलट कोही जीवित नभएकाले प्रतिवेदनमा नै लेखेकोलाई मानिन्छ, पाइलट नै दोषी देखिन्छन्, देखाइन्छ। नेपालमा हुने गरेको हवाई दुर्घटनालाई लिएर देशभित्र र बाहिरबाट प्रश्न उठ्दै आएका छन्। तर बारम्बार हुने गरेको हवाई दुर्घटनाका विभिन्न कारण रहेको विज्ञहरू औँलाउँछन्। भन्छन्, पाइलटको अत्याधिक आत्मविश्वास, उडान मापदण्डलाई बारम्बार नमान्नु, दबाव, क्षमताको अभाव, प्रतिकूल अवस्थामा सही निर्णय लिन नसक्दा पाइलटबाट मानवीय त्रुटि हुन्छ र दुर्घटना हुन जान्छ। तर त्यो मात्रै कारण हो भनेर भन्न मिल्दैन। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दिगो लोकतान्त्रिक स्थिरता र सुशासन र समृद्धिका निम्ति गम्भीर ढंगले सोच्न आह्वान गरेका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले विपरीत विचारको गठबन्धन सधैँ हिलोको किलो झैँ हल्लाने टिप्पणी गरेका छन्। उनले विपरीत वैचारिक राजनीतिक धरातलमा उभिएका दलहरूबीच भगत गणितीय आधारमा बन्ने गठबन्धनले दीर्घकालमा देश र जनताको हित नगर्ने उल्लेख गरेका छन्। उनले विपरीत वैचारिकको गठबन्धन महत्वाकांक्षी व्यक्तिको मोलतोलको साधन मात्र हुने धारणा राखेका छन्। विपरीत वैचारिक राजनीतिक धरातलमा उभिएका दलहरूबीच भगत गणितीय आधारमा बन्ने गठबन्धन सधैँ हिलोको किलो झैँ हल्लने र केही महत्वाकांक्षी व्यक्तिको मोलतोलको साधन मात्र हुन्छ। यसले दीर्घकालमा देश र जनताको हित गर्दैन उनले भनेका छन्। दिगो लोकतान्त्रिक स्थिरता, सुशासन, समृद्धिका निम्ति गम्भीर ढंगले सोच्नुपर्ने भट्टराईले बताएका छन्।
आईसीसी U19 विश्वकप एसिया छनौट खेलमा नेपालले विजयी सुरुवात गरेको छ। आज बिहान मलेसियामा भएको खेलमा नेपालले कतारमाथि 79 रनको जित निकालेको हो। नेपालले दिएको 118 रनको लक्ष्य पछ्याएको कतारले 15.4 बलमा 38 रन मात्र बनाउन सक्यो। बोलिङतर्फ सृष्टि जैसीले 3 विकेट लिइन्। स्नेहा महरा, कृतिका मरासिनी र अनु कडायतले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले पुरै 20 ओभर खेल्दै 3 विकेटको क्षतिमा 117 रन बनाएको थियो। आशा पुलामी मगर 32 र सृष्टि जैसी 23 रनमा अभिजित रहे। सानु राजवंशीले 21 र अञ्जली विश्वकर्माले 11 रन जोडेका छन्। रुस र युक्रेन बीचमा चलिरहेको द्वन्द्वका कारण विश्वमा नै खाद्यान्न अभावको समस्या उत्पन्न हुन सक्ने संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। संयुक्त राष्ट्रसंघले केही समयदेखि नै विश्वमा खाद्यान्नको अभाव रहेको भन्दै अहिले रुस र युक्रेनको द्वन्द्वले गर्दा यो समस्या झन बढ्न सक्ने जनाएको हो। द्वन्द्वका कारण सो क्षेत्रमा र त्यहाँ मात्र नभएर खाद्य असुरक्षाको अवस्था विभिन्न देश हुँदै संसारभर फैलिन पनि सक्ने चेतावनी संयुक्त राष्ट्रसंघले दिएको हो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले बुधबार स्टकहोल्ममा सो कुरा बताएका थिए। महासचिव गुटेरेसले बुधबार नै स्विडेनका प्रधानमन्त्री माग्दालेना एडर्सनसँग भेटवार्ता गरेका थिए। त्यस भेटका क्रममा उनले विश्वमा बढ्दो खाद्य सुरक्षाका बारेमा कुराकानी पनि गरेको बताइएको थियो। त्यस क्रममा उनले रुस युक्रेन द्वन्द्वका साथै महामारी पछिको युरोपका बारेमा कुराकानी पनि गरेको बताइएको छ। सरकारले चीनमा अध्ययनरत विद्यार्थीलाई पुनः अध्ययनका लागि पठाउने प्रक्रिया थालेको छ। कोरोनाका कारण चीनमा अध्ययनरत 281 विद्यार्थीलाई पहिलो चरणमा पठाउने प्रक्रिया थालेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सन् 2020मा कोरोनाले स्वदेश फर्किएका नेपाली विद्यार्थीलाई अध्ययनमा निरन्तरताका लागि भिसा प्राप्तिका लागि निवेदन दिन भनेको हो। सरकारले 2076 साल फागुन 4 गते कोरोनाको उद्गम स्थल चीनको वुहानबाट पहिलो चरणमा 175 नेपालीहरूलाई उद्धार गरेर ल्याएको थियो। त्यसपछि पनि नेपाली विद्यार्थीलाई फर्काइएको थियो। तर कोरोनाका कारण बीचमा अध्ययन छोडेर आएका विद्यार्थी कोरोनाले चीन जान पाएका थिएनन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।